जोडा मिलाउने प्रश्नहरू चाहिँ एक तल समूह कमा दिएका शब्दको अर्थ खबाट पहिचान गरी जोडा मिलाउनु पर्ने हुन्छ, तर क भन्दा खमा धेरै छ। हेर त, जम्मा चारवटा कमा चाहिँ खमा हामीसँग छवटा छ। त्यसैले पहिला हामीले मस्तक भनेको अर्थ थाहा पाउनु पर्यो र मस्तकको सिधा हुने गरी, यसरी सिधा हुने गरी हामीले एन्सर लेख्नुपर्छ। धर्को त सिधा हुने, म यस्तो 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 गरेर यस्तै जहाँ पाएँ त्यही गरेर यसरी जहाँ पाएँ यसरी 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 जोडा मिलाउनु हुँदैन भाइ बहिनीहरू, त्यो गलत हुन्छ। त्यसैले हामीले पहिला सुरु के गर्नु पर्यो, सब मस्तक शब्दको अर्थ थाहा पाउनु पर्यो यो तिन चारवटाबाट। अब यहाँ के हुन्छ त मस्तकको अर्थ त्यो थाहा छ होला, माथ हुन्छ, किताबमा शब्द अर्थहरू पनि पढेकै होला। हामी अब सबै पाठहरूको शब्द अर्थहरूबाट नै आउने हुन्, यहाँ कुनै कुनै मात्र बाहिरका हुन्छन्, प्रायः त सबै नै हाम्रो किताबको शब्दार्थ हुन्छ। त्यसैले सर्वप्रथम शब्दार्थहरूलाई हामीले राम्रोसँग पढेर त्यसलाई पोख्त हुनु पर्यो, शब्दार्थ कण्ठ हुनु पर्यो। जब शब्दार्थ कण्ठ हुन्छ अनि मात्रै हामी जोडा मिलाउन सक्छौँ। कुनै कुनै मात्र बाहिरका हुन्छन्, प्रायः सबै नै हाम्रा चाहिँ शब्दार्थबाट पुस्तकहरूका पाठहरूबाट बाहिर आइरहेका हुन्छन्। अब मस्तकको अर्थ के हो त? सिधा तान्ने, मस्तकको सिधा लाइनमा हामीले अर्थ खोज्ने। मस्तकको अर्थ हुन्छ माथ शिर, होइन त? अब समूह क भनेर लेख्ने, समूह ख भनेर लेख्ने, जाँचमा पनि एकापट्टि समूह क लेख्ने, यतापट्टि ख लेख्ने, अनि मस्तकको सिधा लाइनमा माथ लेख्ने, अनि समन भनेको शान्त पार्ने काम, शान्ति, समनको सिधा लेख्ने शान्त, शान्त पार्ने काम, शान्ति दुइटै। टालो भनेको कपडाको सानो टुक्रा, सकस भनेको हाम्रो शास्ति दुःख। यी चारवटालाई अरू सबै छोडिदिने, सबै सारिरहनु परेन। मस्तकको अर्थ लेख्ने यतापट्टि सिधा सिधा लाइनमा, यसरी मस्तकको सिधा लाइनमा हाम्रो हुन्छ, यो लाइनमा यसरी मस्तक सिधा तानेर यसरी मस्तक यसरी सिधा लाइनमा यसरी। यो मिलेको छैन यहाँ, अब यतापट्टि मैले लेखिदिनलाई अलिकति समय पुग्दैन हामीसँग, आफै बुझ्ने। मैले भन्न खोजेको एउटै लाइनमा शब्द र अर्थ हुनुपर्छ है त। अब यो सबै क नम्बरको यो मैले पढाउनु पर्ने छैन, तपाईँहरूले पढ्ने कुरा हो, मैले लेख्ने तरिका सिकाइदिएको छु। समूह क र समूह ख नै लेख्ने, तर मस्तकको सिधा अर्थ लेख्ने, समनको पनि सिधा लाइनमा लेख्ने, टालोको सिधा लेख्ने, सकसको सिधा लेख्ने एन्सर लेखिसकेपछि हामी प्रश्न नम्बर 2 मा जान्छौँ है। प्रश्न नम्बर 2 मा के छ त? तलको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् भनेर लेखेको छ है। अब यहाँ दिएको शब्दहरूलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि जमदार बा ऐना हेर्दै मुस्कुराइरहेका थिए, हैन? जमदार बा
जमदार बा ऐना हेर्दै
मुस्कुराइरहेका थिए। बुढेसकालमा पनि कति नक्कल पार्न जानेको भनी छेउमै बसेकी श्रीमतीले भनिन्, नकरा हामी पल्टनमा हुँदा यही टोप लगाएर हिँड्न्यौँ भन्दै बुढा हिँडे। यो सार्नु परेन परीक्षामा, तर हामीले परीक्षामा उत्तर लेख्ने बेलामा के गर्नु पर्यो त भन्दा दर्पणको पर्यायवाची शब्द यो हो भनेर यो पुरै वाक्य सार्नुपर्छ। दर्पणको पर्यायवाची शब्द के हो माथि खोज्नुहोस्, त्यो दिएको चारवटा लाइनमा त्यसको एन्सर छ। दर्पणको ऐना हो है, ऐना। दर्पणको पर्यायवाची शब्द ऐना हो भनेर खाली ठाउँमा लेख्ने, पुरै वाक्य सार्ने। कति भाइ बहिनीहरूले के गर्छन्, दर्पणको के पनि लेख्दैन, ऐना मात्रै लेखा हुन्छ। हामीले कपी चेक गर्दाखेरि ऐना अनि सक्कलको विपरीतार्थी नक्कल, के पनि नलेखिकन नक्कल मात्रै लेखा हुन्छ। क नम्बर ऐना, ख नम्बर नक्कल भनेर लेखा हुन्छ। त्यो लेखेपछि नम्बर पाइँदैन अरे भाइ बहिनीहरू। 2मा 2 ल्याउनको लागि तपाईँहरूले दर्पणको पर्यायवाची शब्द ऐना हो भनेर सिँगै वाक्य लेख्नुपर्छ। त्यसै गरी ख नम्बरमा पर्यायवाची भनेको थाहा छ कि छैन? सर्वप्रथम पर्यायवाची शब्द भन्दा जस उस्तै अर्थ दिने शब्द। ऐना भनेको पनि हेर्ने, आफ्नो अनुहार हेर्ने, दर्पण भनेको पनि आफ्नो अनुहार हेर्ने। शब्द फरक हुन्छ, अर्थ एउटै हुन्छ भने त्यसलाई भनिन्छ पर्यायवाची शब्द। बुझ्नुभयो है? पर्यायवाची शब्द भनेको उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। भने ख नम्बरमा के छ? सक्कलको विपरीतार्थी शब्द। विपरीतार्थी भनेको विपरीत भनेको उल्टो।
विपरीतार्थी, विपरीत अर्थ दिने शब्दलाई हामी भन्छौँ विपरीतार्थी शब्द। साधारण भाषामा भन्दा हजुर सक्कलको विपरीतार्थी शब्द यहाँ लेख्ने काम चाहिँ नगर्नु होला। कसले लेख्नु भएको यो? यसरी लेख्ने काम नगर्ने। सक्कलको विपरीतार्थी शब्द नक्कल। यहाँ हेर्नुहोस् त, यहाँ छ नक्कल भन्ने शब्द माथि भेटिन्छ। बुढेसकालमा पनि कति नक्कल पार्न जानेको भनेर लेखेको छ, शब्द नक्कल भयो। तपाईँले उत्तर लेख्ने तरिका शैली बुझ्ने हो। नेपालीमा नम्बर ल्याउन त परीक्षामा राम्रो मार्क्स ल्याउनको लागि जहिले पनि उत्तर लेख्ने तरिका जान्नुपर्छ भाइ बहिनी हो। उत्तर आएर मात्रै जताभावी लेख्दाखेरि नम्बर काटिन्छ। हामी पनि कपी चेक गर्दा नम्बर जथाभावीलाई नम्बर दिँदैनौँ भने प्रक्रिया पुऱ्याएर गरेको छ भने हामी के गर्छौँ, नम्बर दिन्छौँ। त्यसैले सक्कलको अर्थ नक्कल हुन्छ भने समूहवाची भनेको के हो? समूहवाची भनेको चाहिँ धेरै बुझाउने। पल्टन भनेको के हो? धेरै मान्छेको समूह। समूह बुझाउने शब्दलाई पल्टन भनिन्छ, के अरे समूहवाची शब्द भनिन्छ। पल्टन भनेको आर्मी नै आर्मी धेरैजना भएर बल्ल के भन्छ, पल्टन भन्छ। जस्तै केराको झुप, केराको चाहिँ के हुन्छ, घरी हुन्छ होइन, अङ्गुरको धेरै अङ्गुर मिलेर झुप्पो बन्छ, कमिलाको ताँती हुन्छ। यस्ता चाहिँ शब्दहरूलाई हामी के भन्छौँ, समूहवाची शब्द भन्छौँ। राम्रो सुन्नुहोस्, उत्तर तपाईँहरू आफै गर्न जान्नुहुन्छ यसको, मैले उत्तर लेखिदिइरहन्न। समूहवाची शब्द कुन हो त? पल्टन भन्ने छ। नकरा हामी पल्टनमा हुँदा भन्ने शब्द छ यहाँ, हेर्नुहोस् त्यो अनुच्छेदमा हेर्नुहोस्, पल्टनमा हुँदा छ भने। अब घ नम्बरमा छ तोप। तोपको श्रुति सम्भिन्नार्थी। श्रुति भनेको सुन्दा, सुन्ने काम, सम भनेको उस्तै, भिन्न भनेको फरक, अर्थी भनेको अर्थ दिने। यसको मतलब सुन्दा उस्तै लाग्ने तर अर्थ भिन्न भिन्न अर्थ दिने, अर्कै अर्थ दिने। सुन्दा उस्तै सुनिन्छ तर अर्थ फरक हुन्छ भने त्यस्ता शब्दलाई हामी भन्छौँ श्रुति सम्भिन्नार्थी शब्द। सुन्दा उस्तै फरक अर्थ दिने शब्दलाई भन्छौँ श्रुति सम्भिन्नार्थी शब्द। अब हामीले यहाँबाट खोज्नु पर्यो नम्बर 2 बाट श्रुति सम्भिन्नार्थी कुन होला। तोप भन्दाखेरि उस्तै सुनिने शब्द कुन हो? टोप भन्ने शब्द हो। तोप टोप भन्दा उस्तै उस्तै सुनिन्छ तर तोपको अर्थ अर्कै हुन्छ। टोप भनेको टोपी हुन्छ, टोप भनेको टोपी, तोप भनेको त बन्दुक भयो, गोली भयो होइन। यसरी यसको अर्थ तोपको शब्दको श्रुति सम्भिन्नार्थी शब्द के हुन्छ? टोप हुन्छ। ल, यसरी तपाईँहरू 2 नम्बरबाट पनि 2मा 2 नै पाउन सक्नुहुन्छ। चारवटा वाक्य बराबर सबै लेख्नुहोस्, खाली ठाउँ भर्नुहोस्, अनि 2मा 2 यसमा पनि पाइयो, फुल मार्क्स पाइयो। अब हामी जान्छौँ नम्बर 3। नम्बर 3 मा चाहिँ उखान र अनुकरणात्मक शब्द भनेको छ। अब अरू यो उखान कति धेरै छन्, अर्को पनि हामी गर्न सक्छौँ, अर्को क्लासमा लिन सक्छौँ। अनुकरणात्मक शब्द पनि छन्। यस तलको नम्बर यहाँबाट तपाईँहरू शब्द पहिचान गर्ने हो र वाक्यमा प्रयोग गर्ने। पहिला उखान छान्ने, यहाँबाट हुने बिरुवाको चिल्लो पात एउटा उखान भेटिहाल्नुभयो, तपाईँहरूलाई थाहा छँदैछ। अनुकरणात्मक भनेको कुनै पनि वस्तुको अनुकरण गर्दा के अरे प्रयोगमा आउने शब्द, यसमा कुन हुन्छ यसको अनुकरणात्मक शब्द हेर्नुहोस् त। हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानैदेखि मेहनत गरेर पढ्थिन्, त्यही भएर राम्रो अङ्क उत्तीर्ण छोरीको प्रगतिमा उनका बुवा मक्ख पर्नुभयो। मक्ख पर्नुभयो, मक्ख भनेको अनुकरणात्मक शब्द पनि हुन्छ। खुसी हुनुलाई मक्ख पर्नु भनिन्छ है। यो दुईटा शब्दलाई तपाईँहरूले वाक्यमा पनि प्रयोग गर्नु पर्यो। यहीँ भएको वाक्य सार्नुभयो भने त नम्बर आउँदैन, ये वाक्य त त्यही रहेछ भनेर तपाईँहरू त फेरि बाटो भएर पऱ्यो त कोही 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 चाहिँ के गर्छन्, यहीँ भएकोलाई दिएको अनुच्छेदलाई नै टाकन टोकन यताउति मिलाएर गर्ने काम गर्छन्। त्यो नगर्नु, छुट्टै आफ्नो मौलिक उत्तर हुनुपर्छ। नेपाली भनेको भाषाको इक्जाम हो, भाषाको सब विषय हो, यसमा मौलिक भाषाको प्रयोग भयो भने नम्बर धेरै पाइन्छ। सबभन्दा पहिला हस्तलेखन राम्रो हुनु पर्यो, सफा हुनु पर्यो, अनि समयको व्यवस्थापन गर्न जान्नुपर्छ केटाकेटीहरू। समय व्यवस्थापन गर्न सकिएन भने आउने उत्तर लामो 400-500 पेज, 400-500 वाक्य लेखेर बस्ने, 2-3 पेज लेखेर बस्ने गर्दा पछाडिका प्रश्नहरू छुट्न सक्छन्। त्यसैले आफूले चाहिँ यो प्रश्नको यति उत्तर लेख्दा ठिक हुन्छ भन्ने कुरा पहिले जानकारी पाउनुपर्छ, अनि हामी समय व्यवस्थापन गर्न सक्छौँ। म्याथ जस्तो होइन, नेपाली भाषामा पास हुन ज्ञान मात्र भएर पुग्दैन, समय व्यवस्थापन पनि गर्नु उत्तिकै जरुरी हुन्छ। समय व्यवस्थापन गर्न सकिएन भने पढेका कुरा, जानेका कुरा केही लेख्न भ्याइँदैन। त्यसैले पहिला फटाफट व्याकरणका गर्ने, नाकाहरू छोड्ने, पछि चाहिँ लेख्ने आएन भनेर पहिले सुरुमै दायाँ बायाँ गर्ने, टाइम वेस्ट गर्ने, यताउति घुमफिर गर्ने, बोल्न थाल्ने गर्यो भने आफ्नो पुरै परीक्षा रद्द पनि हुनसक्छ।
त्यही भएर नआएको छोड्नुहोस्, जुन जुन आउँछ गर्दै जानुहोस्, टिक लगाउनुहोस्, गर्ने तरिका बुझ्नुहोस्। र नेपालीमा नम्बर ल्याउन खासै गाह्रो छैन। नेपाली त्यस्तो गाह्रो विषय पनि होइन, जति तपाईँहरू सोच्नुहुन्छ त्यति गाह्रो विषय होइन। अब मैले 3 नम्बरको पनि आफै वाक्य बनाउने खोजेर त्यसबाट मौलिक उत्तरको वाक्य बनाउनुपर्छ। नम्बर 4मा छ शुद्ध शब्द छान्ने। यसमा कसरी गर्न सकिन्छ? प्रश्न नम्बर 4 लेख्ने, क लेख्ने, अनि त्यसपछि अ लेखेर 1 नम्बर लेख्ने कि 2 लेख्ने, कुन मिल्छ यसमा हेर्नुहोस् त। नम्बर 3 को मिल्छ होइन। क्वेसन नम्बर 4 अ, पहिला क्वेसन नम्बर 4, प्रश्न नम्बर 4 क अ अनि नम्बर 3 चिरञ्जीवी लेख्ने। यही सबै सार कोही कोही बच्चाहरू विद्यार्थीहरू के गर्छन्, चारवटै सार्छन्, मिल्नेमा गोलो लाउँछन्। त्यो गर्ने होइन केटाकेटीहरू, त्यसरी गर्ने होइन। प्रश्न नम्बर 4 क अ अनि 3 नम्बर, 3 नम्बरको यहाँ 3 नम्बर छ, 3 नम्बरको चिरञ्जीवीमा भनेर लेख्ने कपीमा 3 नम्बर चिरञ्जीवी लेख्ने, अनि अर्को नम्बर आ भनेर लेख्ने। आको कति नम्बरको मिल्छ, आनको आको मिल्ने तपाईँहरू हेर्नुहोस् त। अन्तर्राष्ट्रिय 1 नम्बरको, 1 नम्बरमा चाहिँ के गर्ने, अ अनि 1 नम्बर अन्तर्राष्ट्रिय भनेर लेख्ने। यसरी तपाईँहरूले उत्तरै लेख्नुपर्छ। चारवटै लेख्न थाल्नु भने समय पुग्दैन, त्यसलाई भनिन्छ समय नपुगेको भएर त्यसलाई त्यसरी हामी नेपालीमा नम्बर कमाउने हो। नम्बर 5मा शुद्ध पार्नुपर्ने छ। शुद्ध पार्नेलाई पनि क्वेसन सार्नु पर्दैन, सिधै नम्बर 4 ख लेख्ने। अनि तपाईँको यहाँ कतिवटा छुटेको हुन्छ, कति पूर्णाङ्क छ हेर्नुहोस् त, 2 पूर्णाङ्क छ। 2 पूर्णाङ्कको मतलब त्यहाँ पटक्कै पनि 4वटा त मिस्टेक हुन्छ हुन्छ। 0.5 0.5 0.5 0.5 दिएको हुन्छ। त्यो 0.5हरूको मैले 4वटा त तपाईँले मिलाउनै पर्छ। यहाँ काहीँ शब्द मिलाउनु पर्छ, काहीँ पद योग र पद वियोग भन्ने हुन्छ। पद योग र पद वियोग त अनिवार्य आएको हुन्छ यसमा। पद योग भनेको तपाईँको जोडिएकोलाई छुट्याउनु पर्ने हुनसक्छ अथवा छुट्टिएकोलाई जोड्ने हुनसक्छ, हुने जोड्ने पनि हुनसक्छ। अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। यहाँ कता गयो, यतातिर थियो, कता गएर आयो त यो त। एकैछिन है, हामी कहाँ छौँ? यहाँ छौँ है हामी। म यो सेयर गर्दैछु होइन तपाईँहरूलाई। के आयो है?
सरी, यहाँ चाहिँ के भयो, अब यहाँ टेक्निकल मिस्टेक भयो, टेक्निकल चाहिँ समस्या भयो। सुन्नु भएको छ? सुन्नु भएको छ थिएन? टेक्निकल मिस्टेक भयो। अब जानिँदैन हामी, अब यो नेपाली पढाउने शिक्षक शिक्षिकाहरूलाई त्यति साह्रो उसको ज्ञान हुँदैन प्रविधिको, होइन? म कहाँ थिएँ? शुद्ध पार्नेमा थिएँ। अनि यहाँ थिएँ म कसैसँग भन्ने शब्द तपाईँहरू हेर्नुहोस्, साँच्चै भन्नुपर्दा म प्रेममा छु कसैसँग, होइन? कसैसँग चाहिँ छुट्टिएको छ, यसलाई जोड्नु पर्यो। अनि यो फर्किएको एउटा ह्रस्व दीर्घ हुन्छ, त्यो मिलाउनु पर्यो। अनि यहाँ चाहिँ कमा दिनुपर्ने छ। साँच्चै भन्नुपर्दा म कसैसँग प्रेममा छु भनेर यहाँ त्यो कमा उद्धरण चिन्ह दुई ठाउँमा लगाउनु पर्यो। दुईटा उद्धरण चिन्ह, एउटा जोड्ने यहाँनिर म कसैसँग जोड्ने र फर्किएको ह्रस्व गर्ने। यसरी तपाईँको चारवटा मिस्टेक हुन्छ, यसमा पत्ता लगाउनु पर्यो। अब आज हामी जान्छौँ अर्को, योभन्दा अर्को पनि छ यसमा सेयर मैले तपाईँलाई पढाउनु खोजेको खास आज यहाँ चाहिँ धेरै छ, मैले एकै दिनमा सक्दिनँ सबै भनेर। म आज तपाईँलाई व्याकरणमा काल र पक्ष पढाउनु छु भन्ने चाहिँ मैले सोचिरहेको छु, होइन? काल र पक्ष एकचोटि हेरौँ। काल र पक्ष कतिको आउँछ तपाईँहरूलाई? काल र पक्ष, सामान्य वर्तमान काल, भूतकाल, भविष्यकालहरूको बारेमा कतिको ज्ञान छ? हेर्नुहोस् त, यो म आज तपाईँलाई काल र पक्षको बारेमा देखाउँदैछु। काल र पक्ष, काल भनेको तपाईँहरूलाई थाहा छ होला, कुनै पनि कर्ताले गर्ने कामको समय। कर्ता भनेको काम गर्ने मान्छे, कामको समय बताउने शब्दलाई नै हामी काल भन्छौँ है। जस्तै यसा कालहरू र पक्षमा तपाईँले किताबमा पढिसक्नुभयो होला, स्कुलमा पनि पढ्नुभयो होला। जम्मा तिनवटा हुन्छ, सामान्य काल, भूतकाल, एउटा चाहिँ अभूतकाल। अभूतकाल भनेको वर्तमान र भविष्यकाल है। भूतकाल भनेको चाहिँ के हो त? बितिसकेको समय भूतकाल हो। क्रियामा वर्णित कार्य, व्यापार, घटना वा अवस्था पहिले नै भइसकेको भन्ने सङ्केत गर्ने क्रियाको रूपलाई हामी भूतकाल भन्छौँ। धातुमा यो, यी जस्ता कालबोधक रूपायक प्रत्यय लागेर भूतकालका विभिन्न रूप बनेका हुन्छन्। जस्तै राजु आयो, गयो, यो लागेको हुन्छ। गोपी कृष्णले पाठ पढायो, रामनाथले उपन्यास पढ्यो, एन्जिला नाची, गोविन्दले कथा पढ्यो, कलाले माला उनी। यस्ता शब्दहरू माथिका वाक्यमा आयो, पढ्यो, नाची जस्ता क्रियाका रूपहरूले नै भूतकालीन अवस्थाहरू बताएका हुन्छन्। यस्ता शब्दलाई हामी भूतकाल भन्छौँ भने अभूतकाल भनेको के हो त? क्रियामा वर्णित कार्य, व्यापार, घटना वा अवस्था घटित भइ नसकेको अवस्था, भइ नसकेको भनेको हुन बाँकी र अहिले भइरहेको जुन छ समय, त्यसलाई चाहिँ हामी वर्तमानकाल र भविष्यकाल भन्छौँ है। वर्तमानकाल भन्नाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि वर्तमान समयमा घटित भइरहेको क्रिया जुन अहिले तुरुन्त अहिलेको समयमा भइरहेको छ भने त्यो हुन्छ वर्तमानकाल। जस्तै गङ्गाराम आँप खान्छ, नुहाउँछ, केटी उर्मिला पढ्छे, गायत्री फुटबल खेल्छे, होइन त? यस्ता शब्दहरू जुन चाहिँ अहिलेको समयमा हामी गर्छौँ भने तिनीहरूलाई वर्तमानकाल भनिन्छ भने भविष्यत भनेको भविष्यमा हुने कार्य व्यापार बुझाउने, भविष्यमा कुनै पनि काम हुँदैछ भन्ने जनाउने शब्दलाई भविष्यकाल भनिन्छ, जसमा ने छ, ने छन्, ने छिन् भन्ने शब्दहरूको चाहिँ प्रत्ययहरू लागेका हुन्छन्। विजय पास हुनेछ, विनय सिनेमा हेर्नेछ, अञ्जली निबन्ध लेख्ने छिन्। माथिका वाक्यमा आएका विभिन्न क्रियाका कार्य व्यापार भविष्यमा घटित हुने सङ्केत गर्छन् है। अब तपाईँहरूले भन्नु होला कालको तिनवटा मात्रै पक्ष पढेर त हामीलाई पुगेन, हामीले पढ्नु कालको तिनवटा मात्रै त पढेर पुगेन, त्यसका पक्षहरू पनि पढ्नु पर्यो। अब कालभित्रका विभिन्न पक्षहरू हुन्छन्। समय त्यो वर्तमान कालभित्र पनि विशेष समय हुन्छ, भूतकालभित्र पनि विशेष समय हुन्छ, भविष्यकालमा पनि विशेष समय हुन्छ। ती समयहरूलाई हामी भन्छौँ पक्ष। जस्तै कालमा सामान्य पक्ष हुन्छ, अपूर्ण पक्ष हुन्छ, पूर्ण हुन्छ, अज्ञात हुन्छ र अभ्यस्त हुन्छ। सामान्य भनेको काम सामान्य रूपमा भएको, नसिद्धिएको पनि होइन, सिद्धिसकेको पनि होइन। अर्को छ पूर्ण पक्ष। पूर्ण पक्ष भनेको चाहिँ पुरा भइसकेको, त्यो चाहिँ पूर्ण भयो। अपूर्ण भनेको पुरा नभएको, पुरा हुँदैछ, गर्दैछ।
कुनै काम भइरहेको छ, पानी परिरहेको छ, पानी पर्ने काम सकेको पनि छैन, पानी पर्ने काम पछि हुने पनि होइन है, त्यस्तोलाई भनिन्छ अपूर्ण। भने अज्ञात भनेको आफूले थाहा नपाइकन कुनै काम भइसकेको छ भने त्यसलाई पक्ष भनिन्छ भने अभ्यस्त भनेको बानी परेको अभ्यस्त भनिन्छ। यो अभ्यस्त र अज्ञात चाहिँ हाम्रो के छ, भूतकालमा हुन्छ। त्यसैले हामी पहिला भूतकाल पढ्छौँ। भूतकाल भनेको बितेको समय, बितेको समय बुझाउने क्रियापदलाई हामी के भन्छौँ, भूतकालको क्रियापद भन्छौँ। जुन क्रियापदले काम भइसक्यो भनेर बुझाउँछ भने त्यस्तो क्रियापद नै के हो, भूतकाल हो। जुन क्रियापदले अहिले कुनै काम भइरहेको छ, कर्ताले कुनै काम गरिरहेको छ भन्ने बुझाउँछ भने त्यो वर्तमान काल हो। भने कुनै पनि कर्ताले कुनै काम पछि गरी गर्छ भन्ने बुझ्छ भने, बुझिन्छ भने त्यसलाई भनिन्छ भविष्यतकाल है भाइ बहिनीहरू। अब हामी भूतकालको पहिलो पक्ष छ सामान्य पक्ष। सामान्य भनेको कस्तो रे, मैले अघि भनेको कुनै काम नसिद्धिएको पनि होइन, गरिरहेको पनि होइन, सामान्य अवस्था। जस्तै यसमा के कुन कुन प्रत्यय लाग्छ हेर्नुहोस् त, ए भन्ने प्रत्यय लाग्छ, यौँ भन्ने प्रत्यय लाग्छ होइन, इस भन्ने प्रत्यय लाग्छ, यौ नु भयो भन्ने प्रत्यय लाग्छ। यस्ता प्रत्ययहरू लागेर बनेका हुन्छन्। यस्ता सामान्य वर्तमान चाहिँ सामान्य पक्ष यहाँ हेर्नुहोस् त, यहाँ छ त पुरै यहाँदेखि यहाँ यति शब्द हेर्नुहोस् त, यहाँ ए यौँ इस यौ नु यौ नु भयो होइन, यस्ता शब्दहरू जुन छन् नि, यस्ता शब्दहरू यहाँ हेर त, ए मैले खाएँ, यौँ हामीले खायौँ, इस तैँले खाइस्, यौ तिमीले खायौ, नु भयो तपाईँले खानुभयो, यो उसले खायो, यी रमाले खाई, ए उनीहरूले खाए, इन यिनले र बहिनीले खाइन् आदि जस्ता प्रत्यय लागेर सामान्य भूतकालका क्रियापद बन्छन्। अथवा यिनीहरू प्रथम जुन चाहिँ यहाँ हेर त माथिको प्रथम द्वितीय तृतीय बुझ्नु परेन, सिधै तपाईँहरू यहाँ तलको क्रियापद हेर्नुहोस्, गर प्लस यो गर्यो, गर प्लस ए गरे, गर्यो, गरिस्, गरे, गर्यो, गरिन्, यी सबै चाहिँ ए यौँ इस यौ नु भयो, यो इ ए इन आदि प्रत्यय लागेको चाहिँ सामान्य पक्ष हुँदो रहेछ भन्ने। यसो दै पनि प्रयोग भएको छैन, एको पनि प्रयोग भएको छैन। जुनमा दै र एको प्रयोग भएको छैन भने त्यो हुन्छ सामान्य पक्ष है। अब सामान्य पक्ष पनि तपाईँले देखिहाल्नुभयो होइन। सामान्य पक्षपछि अब आउँछ हाम्रो अपूर्ण। हेर अपूर्ण पक्ष। अपूर्ण पक्ष भनेको कुनै कामको अपूर्णता, पुरा नभएको, गरिरहेको थियो, कुनै काम भइरहेको थियो भनेर कुनै पनि क्रियापदले बुझाउँछ भने त्यसलाई भन्छौँ हामी अपूर्ण भूत पक्ष। वाक्य दिएको हुन्छ जाँचमा, मैले भात खाएँ, वाक्यलाई अपूर्ण भूतमा बनाऊ भनेर आउन सक्छ। अब हामीले के गर्नु पर्यो, यसमा दही बनाउनु पर्यो, दही राख्नु पर्यो। र त दही तै यहाँ छ, तिमीहरूले देख्यौ पनि होला, म यहाँ हाइलाइट पनि गरिदिन्छु यहीँ। हजुर भन्नुहोस् मुराद अली। मुराद अलीले के भन्न खोज्दै हुनुहुन्छ? मुराद अलीले के भन्न खोज्दै हुनुहुन्छ भन्नुहोस् त। तपाईँको म्युट छ, तपाईँले बोले मैले सुनिनँ। अब हेर्नुहोस् अपूर्ण पक्ष हेर्नुहोस्, यसमा दही र दही तै त लाग्दैन, अचेल पुरानो भाषा हो तै भन्ने लाग्दैन। अहिले सबै दहीमा तपाईँ कन्सन्ट्रेट हुनुहोस्, तपाईँहरू दही लगाउनुहोस्, दही अनि भूतकालको क्रियापद। यसले विगतको समयको कुनै कार्यको अपूर्ण वा निरन्तरतालाई जनाउने गर्छ। यस पक्षको निर्माण धातुमा अपूर्ण जनाउने कृदन्त जस्तै दै, तो, तै, दो, तै र तो हेर्नु परेन, दै दो प्रत्यय गाँस्ने र भूतकालको क्रियापद लाउने, थिए, थियो, थिइस्, थियो, थिए, थिइन् आदि लगाउने। त्यसपछि कस्तो बन्छ क्रियापद हेर्नुहोस् त, क्रियापद बन्छ तपाईँको। हजुर भन्नुहोस् के थियो भन्नुभयो, सोध्नु भयो मुराद अहिले केही सोध्नु खोज्नु भएको थियो, खै बोल्नु भएन। अपूर्ण पक्षको चाहिँ क्रियापद कस्तो हुन्छ हेर्नुभयो, दै थिएँ हुँदो रहेछ है। म छ भने दै थिएँ, हामी भए दै थियौँ, ऊ भए दै थिए, बोल प्लस दै थिए, बोल्दै थिए।
हामीले धातुमा के लगाउनु पर्यो? धातु त तपाईँलाई थाहा होला। धातु भनेको कस्तो हो? क्रियापदको मूल शब्द हो, जसलाई हामी धातु भन्छौँ है। जस्तै लेख भनेको धातु हो। यहाँ लेख भन्ने धातुमा के जोडिएको छ? दै थिएँ जोडिएको छ। दै थिएँ किन भयो? कर्ता म छ। अब अर्को हामीले यहाँ हामी लेख्दै थियौँ भन्ने छ। यो हामी लेख्दै थियौँमा चाहिँ हामी लेख्दै थियौँ, यहाँ हेर त, ऊ बोल्दै थिए, उनी बोल्दै थिइन्, तँ लेख्दै थिइस्, तिमी लेख्दै थियौ, तपाईँ लेख्दै हुनुहुन्थ्यो। कर्ता कुन छ त्यही अनुसार तपाईँले दै थियो, दै हुनुहुन्थ्यो। तपाईँ लेख्दा आदरार्थी रहेछ भने के हुनु पर्यो यहाँ? तपाईँ लेख्दै हुनुहुन्थ्यो हुन पर्यो, होइन? कर्ता अनुसार तपाईँले मिलाउनुहोस्। कर्ता अनुसार दै लगाएर पछाडिको सहायक क्रिया मिलाउनु पर्यो। अब हामी जान्छौँ ग नम्बरमा पूर्ण पक्ष। पूर्ण पक्ष भनेको कस्तो हुन्छ? कुनै पनि काम भूतकालमा पुरा भइसकेको बुझाउँछ भने त्यस्तो क्रियापद पूर्ण पक्षको क्रियापद हुन्छ है। पूर्ण पक्षको क्रियापद हुन्छ। पूर्ण पक्षको क्रियापदमा के के लाग्छ त? कर्ता अनुसार फरक फरक प्रत्ययहरू लागेका हुन्छन्। जस्तै म छ भने एको लागेको हुन्छ, अनि तपाईँको हामी भए एका थियो हुन्छ, म भए एको थिइस् हुन्छ, तिमी भए एकी थियो हुन्छ, केटी हो भने, केटा हो भने एका थियो, उनी छ भने एकी थिइन्। यसरी तपाईँहरूले कर्ता अनुसार पछाडिको क्रियापद मिलाउन जान्नुपर्छ केटाकेटी। यो जानेन भने हाम्रो वाक्य मिल्दैन। कर्ता र क्रियापद मिलेन भने त्यो वाक्य खराब भयो, एक नम्बर त गयो। त्यही भएर कर्तासँग क्रियापद त मिलाउन जान्नु पर्यो। कर्ता प्रथम पुरुष म छ भने एको थिएँ लाउने, द्वितीय पुरुष तपाईँ छ भने एको थियो जान्नु भएको थियो लाउने। हेर्नुहोस् यहाँ आउनु भएको थियो, यहाँ ऊ छुटेको रहेछ, आउनु भएको थियो भएछ, तर आउनु भएको थियो। हामी आएका थियौँ, उनी आएका थिए, त आएको थिइस्। यसरी हामीले पूर्ण पक्षका क्रियापदहरू मिलाउँछौँ, होइन? अर्को छ अज्ञात पक्ष। अज्ञात पक्ष भनेको चाहिँ कस्तो हुन्छ? भूतकालमा कुनै पनि काम भइसकेको रहेछ, पछि मात्र थाहा पायौँ भने त्यस्ता क्रियापदलाई हामी भन्छौँ अज्ञात भूतकालका क्रियापदहरू है। अज्ञात पक्ष जहिले पनि भूतकालमा मात्रै हुन्छ, वर्तमानमा भविष्यमा हुँदैन। अज्ञात भनेकै भूतकालमा बितेको समयमा घटना घटिसकेको तर हामीले पछि मात्र थाहा पाएकोलाई हामी भन्छौँ अज्ञात पक्ष। बितेका समयमा भइसकेको र त्यसका बारेमा थाहा भएको जनाउने क्रिया अज्ञात भूतकाल। त्यसका बारेमा पछि थाहा भएको जनाउँछ भने त्यसलाई अज्ञात भनिन्छ। जस्तै यो हो, आफू एक ठाउँमा छौँ, हामी विद्यालयमा छौँ, घरमा कुनै घटना घटेको हुन्छ तर हामी त्यसको पछि थाहा पाउँछौँ भने त्यसलाई भन्छौँ हामी अज्ञात भूतकाल। जस्तै तपाईँ विद्यालयमा हुनुहुन्थ्यो, घरमा तपाईँको अनुपस्थितिमा केही घटना घटिसकेको थियो, तपाईँले त पछि थाहा पाउनुभयो। अब कुन क्रियापद प्रयोग गर्नुहुन्छ त तपाईँले? ओहो, आज घरमा भाइ त लडेछ, घरमा आज झगडा भएछ, घरमा आज यस्तो यस्तो केही केही भएछ, होइन, बुवा बिरामी हुनु भएछ, नु भएछ। यस्तो क्रियापदहरू हामी केमा लगाउँछौँ? अज्ञातमा लगाउँछौँ। परीक्षामा तपाईँलाई अज्ञातमा लैजा भनेर सोध्न सक्छ। एउटा साधारण वाक्य दिएर अज्ञात पक्षमा लैजाऊ भनेर सोध्यो भने हामीले के गर्नुपर्ने रहेछ बुझ्नुभयो? हामीले यसमा धातुमा के लाउनु पर्ने रहेछ? कर्तालाई मिल्ने खालको प्रत्यय छान्नु पर्दो रहेछ। जस्तै ए छ लेख्नु पर्यो। कसलाई, कसको लागि लेख्ने ए छ? तृतीय पुरुषको लागि, भाइको लागि, उसको लागि, केटा मान्छेको लागि। ए छु भन्ने प्रत्यय रहेछ। ए छु कसलाई लाउनुहुन्छ तपाईँहरू? ए छु कसलाई लाउनुहुन्छ? तपाईँ आफ्नो लागि लाउनुहुन्छ। म त आज सपनामा खाटबाट लडेछु, मलाई थाहा थिएन, पछि थाहा, लडिसकेपछि थाहा पाएँ। भन्नुको मतलब अज्ञात भनेको के हो? कुनै कार्य, कुनै घटना घट्दा कर्ताले थाहा नपाएको अवस्थालाई हामी भन्छौँ अज्ञात पक्ष। एछौ, एछौ भनेको तिमी, तिमी प्रथम द्वितीय पुरुषको तिमीमा एछौ लाग्छ। एछौ भनेको हामीमा लाग्छ, प्रथम पुरुषको बहुवचन, त्यसमा एछौ प्रत्यय लगाउनुहोस्। इछ भन्ने छ, सुन्नु भएको छ? इछ कसलाई लगाउनुहुन्छ? इछ तपाईँले केटीलाई लगाउनुहुन्छ, आफूभन्दा सानीलाई लगाउनुहुन्छ। केटी भन्दैमा फेरि ठुलीलाई लगाउनु मिल्दैन, आफूभन्दा सानो है, आफूभन्दा सानो हुन्छ नि भाइ बहिनीहरू, बहिनीलाई अथवा बहिनीको साथीहरू, आफूभन्दा साना मान्छे केटीहरू छन् भने त्यसलाई इछ। उठिछ, बहिनी उठिछ, लडिछ, होइन, बहिनीले खाइछ। अब त्यो तपाईँ बोल्ने पनि यस्तै बानी गर्नुहोस् अनि तपाईँहरूलाई सजिलो हुन्छ। इछन्, बहिनी अलिकति माया गर्ने हो भने बहिनी उठिछन्, मेरी बहिनी उठिछन्, मेरी बहिनीकी साथी आइछन्, मेरी बहिनीकी साथी घरमा आइछन् र मलाई खोजिछन्, तर मैले थाहा पाइनँ। यस्ता चाहिँ इछन् भनेर पनि तपाईँले कर्तालाई मिल्ने खालका प्रत्ययहरू छान्न जान्नुपर्छ है। इछिन, इछन्, इछिन एउटै हो। इछन् लगाए पनि हुन्छ, इछिन लगाए पनि हुन्छ। तपाईँलाई अज्ञात पक्षको क्रियापद बनाउनु छ भने, अज्ञात भूतकालको क्रियापद बनाउनु छ भने, केटी छ भने इछिन लाउन पनि सक्नुहुन्छ, इछन् लाउन पनि सक्नुहुन्छ, इछ लाउन पनि सक्नुहुन्छ। नु भएछ कसलाई लाउनुहुन्छ? आदरार्थीलाई लाउनुहुन्छ, आफूभन्दा ठुलो मान्छेलाई लाउनुहुन्छ।
ऊ खानेछ भइहाल्छ।
हजुर भन्नुहोस्,
ऊ खानेछ।
म्युट गर्नुहोस् तपाईँ। खानेछ, खानेछ त तपाईँको भविष्यकाल आउँदैछ, आउँदैछ।
हो।
नेछ लागेको त आउँदैछ, त्यो त नेछ त भविष्यमा हुन्छ। हामी भर्खर भूतकालमा छौँ है भाइ। भूतकाल सकेपछि सामान्य वर्तमान काल बाँकी नै छ, अनि तपाईँको वर्तमान कालपछि भविष्यकालमा आउँछ नेछ। यो ए छ भएका सबै अज्ञातमा हुन्छन्। ने छ भनेको त सामान्य के अरे भविष्यकालमा हुन्छन्। त्यसैले यो सबै तपाईँको अज्ञात भए है। ए छ, हेर्नुभयो है तपाईँले, ए छ, ए छु, ए छौँ, ए छौँ, ए इ छ, इछन्, यो प्रत्ययलाई ध्यान दिन सक्नुभयो भने तपाईँलाई अज्ञात पक्षको क्रियापद बनाउन कुनै पनि गाह्रो हुँदैन। अज्ञात भूतकालका वाक्य बनाउन सजिलै सक्नुहुन्छ। तर तपाईँले के गर्न जान्नु पर्यो, धातुमा क्रियालाई मिल्ने प्रत्ययहरू लगाउन सक्नुपर्छ। मैले पढाउँदाखेरि मेरो चाहिँ पढाउने मेरो अनुभवमा म के भन्छु भने, हाम्रा अब क्रिया विद्यार्थीहरूले बिगार्ने नै यही प्रत्ययमा हो। यही प्रत्यय लगाउन जान्दैनन्। यो प्रत्यय लगाउन जान्यो भने, यो कर्तालाई यो लाउने भन्ने थाहा पाउन सक्यो भने तपाईँहरूको कहिले पनि व्याकरण रङ हुँदैन, नेपाली लेखाइ पनि रङ हुँदैन। ए छ भने चाहिँ रामलाई लाउने, मैले खाएछ लेख्यो भने त गयो, एक नम्बर गयो। एउटा जम्मा ए छु छ र छुको भरमा एक नम्बर जान्छ हेर है। त्यति केयरलेस पनि गर्न मिल्दैन, यो सेन्सिटिभ छ नेपाली व्याकरण। ए छ केटा मान्छेलाई लाउनु पर्यो, ए छु लाउने ममा, म लडेछु। तपाईँलाई म भात खान्छुको चाहिँ अज्ञात भूतकाल बना भनेर कसरी बनाउनुहुन्छ? मैले भात खाएछु, यसरी बनाउनु पर्यो। अब हामी छ भने हामी जान्छौँको अज्ञात भूतकालको क्रियापद कसरी बनाउने? हामी गएछौँ, जा प्लस एछौँ गएछौँ। यसो धातुमा चाहिँ एछौ एछौ प्रत्यय लगाएर इछन् र एछन्, यो तपाईँले टिप्न पनि सक्नुहुन्छ। अब मैले यहाँ पढाउँदाखेरि तपाईँहरूले सुनेर पनि बिर्सिन सक्नुहुन्छ। हातमा कापी किताब लिएर बस्नु भएको छ कि छैन? हातमा कापी लिएर बस्नु भएको भए अज्ञात पक्षमा के लाउने रहेछ भनेर तपाईँहरूले यहाँ टिप्न सक्नुहुन्छ। अहिले धातु प्लस ए छ, धातु प्लस इछु, मैले अब सबै डिटेल्समा तपाईँहरूलाई रिभिजन क्लास हो यो। हाम्रो एक महिनामा तपाईँहरूको एक वर्षको कोर्स पढाइ पनि भ्याउन सके मुस्किल पर्छ। मैले मोटामोटी रूपमा गाइड गरिदिएको छु तपाईँलाई। यो टिप्ने बानी बसाल्नुहोस् अथवा स्क्रिनसटहरू केही लिनुपर्छ लिनुहोस्, केही गर्नुहोस्, मैले स्क्रिन सेयर गरिदिएको छु। त्यही भएर यो गरेर तपाईँहरूले यसको अज्ञात पक्षलाई बनाउने अभ्यास गर्नुहोला। व्याकरणमा अलिकति अभ्यास त आवश्यक पर्छ नै। अब हामी जान्छौँ अभ्यस्त पक्ष, भूतकालको अभ्यस्त। अभ्यस्त भनेको शब्दको अर्थ थाहा छ तपाईँहरूलाई? अभ्यस्त भनेको बानी परेको, म यस्तो काम गर्न अभ्यस्त छु नि भनिन्छ नि कहिलेकाहीँ, तपाईँहरूले सुन्नुभयो होला है त्यो पनि। त्यसैले अभ्यस्त भूतकाल भनेको चाहिँ पहिलेदेखि बानी परेको बुझिन्छ भने त्यस्तो क्रियापदलाई भन्छौँ हामी अभ्यस्त। तर अहिले त्यो बानी छुटेको है, पहिला यसले गर्ने गरेको अहिले नभएको, त्यसलाई भन्छौँ हामी अभ्यस्त भूतकालको क्रियापद। अब यसमा पनि हेर्नुहोस् कुन कुन धातु लाग्दो रहेछ। धातुमा थे लाग्दो रहेछ एउटा, थ्यौँ, थिस, नु हुन्थ्यो, थियो होइन, थियो। अनि त्यसपछि तपाईँको के के छ अर्को, थी, थे, थिन आदि प्रत्यय लागेर अभ्यस्त भूतकालका क्रियापद बन्छन्। जस्तै म भुल्थेँ, भुल भनेको धातु हो। धातु भनेको थाहा छ है, क्रियापदको मूल, जसबाट धेरै क्रियापदहरू बन्छन् त्यसलाई धातु भनिन्छ। अब त्यो धातुलाई चाहिँ, धातुमा चाहिँ हामीले धातु र प्रत्यय चाहिँ मिलाउने हो अनि क्रियापद बन्छ। जस्तै भुलमा थे लाउनु पर्दो रहेछ, म छ भने थे लाउनु पर्दो रहेछ, यहाँ माथि पनि छ थे। यहाँ धातुमा थे, थ्यौँ, थिस, नु हुन्थ्यो, थियो, थी, थे, थिन आदि लागेर अभ्यस्त भूतकालका क्रिया बन्छन्। जस्तै म भुल्थेँ, ऊ छ भने भुल्थ्यो, हामी भए भुल्थ्यौँ, ऊ भए भुल्थी, केटीलाई चाहिँ भुल्थी, राम भुल्थ्यो, सीता भुल्थी, तँ भुल्थिस्, तँ छ भने थिस हुनु पर्दो रहेछ। तँ खान्थ्यो भन्छौँ हामी, तर त्यस्तो होइन, तँ खान्थिस्, तिमी भुल्थ्यौ, तपाईँ भुल्नुहुन्थ्यो, धातु प्लस नुहुन्थ्यो। अनि तिनी भुल्थिन्, तिनी भनेको केटी मान्छेलाई लगाउन सकिन्छ, भुल्थिन्, उनी धेरै भुल्थिन्, पढाएको कुरा भुल्थिन्, बिर्सिन्थिन्, म पनि भुल्थेँ।
होइन? तँ पनि भुल्थिस्, हामी सबै भुल्थ्यौँ, राम पनि भुल्थ्यो। यसरी हरेक कर्तालाई मिल्ने क्रियापद बनाउनको लागि पहिला तपाईँहरूले धातुमा यी प्रत्ययहरू लगाउन सिक्नुहोस् र थ्यो आयो भने थ्यो लगाउनु पर्दो रहेछ अभ्यस्त बनाउनको लागि। अब हामी अभ्यास पनि गरौँला पछि क्वेसन सेटमा गएर, त्योभन्दा अगाडि पहिला बुझ्नुहोस् थ्यो लगाउने रहेछ सबै अभ्यस्तमा, अनि बल्ल त्यो के बन्दो रहेछ? अभ्यस्त भूतकालका क्रियापद बन्दो रहेछ। कतिवटा भयो त हाम्रो केटाकेटीहरू? भूतकालका पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्ष, अज्ञात पक्ष, होइन? सामान्य पक्ष सबभन्दा एक नम्बरमा हेर्नुहोस् त, यी सामान्य, सामान्य पछि अपूर्ण, पूर्ण, अज्ञात, अभ्यस्त। अब हामी जान्छौँ सामान्य वर्तमान। वर्तमान भनेको, वर्तमान भन्ने शब्द त बुझिहाल्नुहुन्छ, अहिलेको अवस्था, अहिले गर्ने कामलाई बुझाउने क्रिया शब्द नै, क्रियापद नै वर्तमान क्रियापद हो। जस्तो लुक्छु, लुक्छौ, लुक्छस्, लुक्छेस्, लुक्छौ, लुक्छ्यौ, यी सबै क्रियापदहरू तपाईँको के हो त? सामान्य वर्तमानका हुन्। हेर्दा सिम्पल छ, तर तपाईँले यहाँ पनि धातुहरू छन्। छु, छौ, छे, छस, छौ, छेउ, नु हुन्छ। छेउ भन्ने शब्द त सुन्नु भएको छ तपाईँले? कतिको प्रयोग गर्नुहुन्छ छेउ? छेउ भन्ने शब्द प्रयोग गर्नु भएको छ कहिले त प्रत्यय? बहिनी तिमी खाना खान्छौ भन्नुभएको छ कहिले? छैन। तपाईँहरू भन्नुहुन्छ बहिनी खाना खान्छौ, अनि लेख्नुहुन्छ पनि खाना खान्छौ। त्यो त केटा मान्छेको छौ, केटा मान्छेलाई पो छौ भन्छौँ, केटीलाई त छेउ भन्नुपर्छ। त्यसैले यो छेउमा हेर्नुहोस्, ध्यान दिनुहोस्। अथवा सामान्य वर्तमान बनाउँदा कुन कुन प्रत्यय लाउनु पर्ने रहेछ हेर्नुहोस्। छु, छौ, छे, छस, छौ, छुनु हुन्छ, छि, छिन आदि लगाएर हामीले वर्तमानकालका क्रियापदहरू बनाउँछौँ। म लुक्छु, हामीमा छौँ, त लुक्छस्, केटी हो भने त लुक्छेस् हुन्छ, तिमी भए लुक्छौ हुन्छ, तिमी भए लुक्छौ हुन्छ केटी छ भने। बहिनी तिमी धेरै लुक्छौ मलाई देख्ने बित्तिकै, छेउ हुन्छ है। तपाईँ लुक्नुहुन्छ, ऊ लुक्छ, टिचर देख्ने बित्तिकै ऊ लुक्छ, केटी छ भने लुक्छे, अलिकति सम्मान गर्न माया गर्न मन लाग्छ भने लुक्छिन बनाउने है। यसरी गर्न सकियो। अब हामी जान्छौँ पूर्ण पूर्ण पछि सामान्य। अब हामी केमा छौँ? सामान्य वर्तमान त मैले भने। अब अपूर्ण वर्तमान हेरौँ। अपूर्ण वर्तमानमा के छ? यसमा पनि दै नै छ, तर यसमा छस भन्ने छको हुन्छ। अघि नै दै प्लस थियो, दै प्लस थिए, दै प्लस थिन थियो। अब चाहिँ दै प्लस छको रूपहरू छन्। दै प्लस छ, अपूर्णमा दै प्लस छ। म भन्दैछु, तपाईँ भन्दै हुनुहुन्छ, हामी भन्दैछौँ, ऊ भन्दैछ, त भन्दैछेस्, ऊ भन्दैछे, तिमी भन्दैछौ, उनी भन्दैछन्। यसरी हामी दै लगाएर छका विभिन्न रूपहरू लगाउँछौँ भने त्यो हुन्छ हाम्रो के हुन्छ? अपूर्ण वर्तमानकाल, होइन? अपूर्ण वर्तमानकाल हेर्नुहोस्। पूर्ण वर्तमानकालमा के छ? पूर्ण वर्तमानकालमा पनि एको एका त भइहाल्यो हाम्रो। अघि नै अपूर्ण, अघि नै पूर्ण भूतमा पनि एको एका त छँदै थियो, तर त्यो एको एका पछिको जुन धातुको प्रत्यय छ त्यो चाहिँ अघि नै थियो छ, एको थियो, एकै थिइस्, एका थियौ थियो, तर यहाँ चाहिँ के छ? एको छस्, छेस, एका छौ, एकी छेउ, यस्तो हुन्छ। जस्तै म घुमेको छु, पूर्ण भूतमा के थियो? म घुमेको थिएँ, तर पूर्ण वर्तमानमा के छ? म घुमेको छु, हामी घुमेका छौँ। पूर्ण भूतमा के थियो? हामी घुमेका थियौँ है, एका थियौँ थियो भने अब यसमा चाहिँ हामी घुमेका छौँ हुन्छ। यसरी यसमा चाहिँ हामीले पूर्ण वर्तमानमा के लाउनु पर्यो? एको एका एकी लाउनु पर्यो। केटा कर्ता हेरेर पुल्लिङ्ग स्त्रीलिङ्ग हो, कुन कुन को प्रथम पुरुष हो, द्वितीय पुरुष हो, त्यसपछि पछाडि छका रूपहरू, एको प्लस छका रूपहरू लगायौँ भने हाम्रो के हुन्छ? सबै पूर्ण वर्तमान हुन्छन् है। अब वर्तमानमा जम्मा तिनवटा मात्रै हुन्छन्, अपूर्ण, के सामान्य, अपूर्ण र पूर्ण। अब हामी जान्छौँ भविष्यतकालका पक्ष। भविष्यतमा पनि तिनवटा मात्रै छन्, सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत। अब हेर्नुहोस् तपाईँहरू, सामान्य भविष्यतमा चाहिँ पछि आउने समयमा कार्य हुने बुझाउने क्रियाको समयको सामान्य अवस्था, पछि हुने काम बुझाउने शब्दलाई चाहिँ जसको सामान्य अवस्थालाई हामी सामान्य भविष्यत भन्छौँ, जसमा नेको दै पनि लाग्दैन, एको पनि लाग्दैन। हजुर भन्नुहोस्।
म सुत्ने छु।
हजुर?
म सुत्ने छु।
सुध्रिने छु।
सुत्ने।
सुत्ने छु। ने छु लाग्ने बित्तिकै तपाईँको सामान्य भविष्य भइहाल्यो नि।
नेछु लाग्ने बित्तिकै तपाईँको यहाँ हेर्नुहोस् त, हामी त्यही सामान्य भविष्यतमै छौँ। भविष्यकालको सामान्य पक्ष धातु प्लस नेछु, नेछौँ, छौँ, नेछन्, नेछ, नेछिन्, नेछेस्। ल हेर्नुहोस् त, यी सबै चाहिँ कर्ता अनुसारका क्रियापदहरू प्रत्ययहरू लाग्छन् भने सामान्य भविष्यत हुन्छन्। म जित्नेछु, तिमी जित्नेछौ, हामी जित्नेछौँ। हामी छ भने नेछौँ, तिमी भए नेछौ, तपाईँ भए नु हुनेछ, तँ भए नेछस्, ऊ भए नेछ, उनी भए नेछिन्। यसरी तपाईँहरूले पनि यसमा पनि कर्ता अनुसारका प्रत्ययहरू फरक फरक लाउनु पर्यो। यसमा दै लागेको हुँदैन, एको लागेको हुँदैन। सामान्यमा एको र दै लाग्दैन। त्यति बुझ्ने तरिका त्यो हो। बुझ्ने तरिका कसरी बुझ्ने? सामान्य भन्ने तपाईँलाई सामान्य भविष्यको क्रियापद बना भनेर प्रश्न आउने बित्तिकै न त्यसमा दै लाउने हो, न त्यसमा एको एका लाउने हो। यो केरमेट गर्ने को मेटाइहाल्नुहोस्, त्यो मेटाउनु लेख्ने मान्छेको। अनि त्यसपछि यसरी हामी सामान्य भविष्यकालको क्रियापदहरू बनाउँछौँ भने अपूर्ण भविष्यमा हेर्नुहोस् त, यसमा पनि दै नै हुन्छ। तर दै त हुन्छ, पछाडिको क्रियापद के हुन्छ? सहायक क्रियापद के छ त्यसमा? सहायक क्रियापद हेर्ने हो। दै त थाहा पाइहाल्नुभयो, अपूर्णमा दै हुन्छ होइन? पूर्ण अपूर्ण भविष्य, अपूर्ण वर्तमानमा पनि दै थियो, अपूर्ण भूतमा पनि दै थियो। त दैका पछाडिका क्रियापद के छ, सहायक क्रिया के छ, त्यसमा विचार गर्नु पर्यो, त्यो महत्त्वपूर्ण हुन्छ। अब यसमा म उपन्यास लेख्दै सम्म त छ, लेख्दैसम्म त सबैमा हुन्छ, सबै वर्तमानमा थियो, पूर्णमा थियो। यसमा के हुन्छ? हुनेछु, हुनेछु, लेख्दै हुनेछु, हामी लेख्दै हुनेछौँ, तँ लेख्दै हुनेछस्। यसरी तपाईँहरूले हुनेछ, हुनेछन्, हुनुहुनेछ आदि जस्ता सहायक क्रियाहरू लगाएर अपूर्ण भविष्यकालका क्रियापदहरू बनाउन सक्नुहुनेछ। अब अपूर्णमा बुझ्नुभयो होइन, दै त लगाउनु परिहाल्यो तिनटैमा, भविष्यमा लाउनु पर्यो, वर्तमानमा पनि लाउनु पर्यो, भूतमा लाउनु पर्यो। तर पछाडिका सहायक क्रियाहरूले नै यसमा बढी भूमिका खेलेका हुन्छन्। त्यसैले म उपन्यास लेख्दै हुनेछु, हामी उपन्यास लेख्दै हुनेछौँ, त उपन्यास लेख्दै हुनेछस्, हुनेछेस्, हुनेछौ। यसरी कर्तालाई मिल्ने क्रियापद बनाएर तपाईँहरूले अपूर्ण भविष्यकालका क्रियापद बनाउन सक्नुहुनेछ। मैले क्रियापद बनाउने कसरी भनेर सिकाइरहेको छु। हामी अभ्यासमा त गएकै छैनौँ, पहिला हामी यसको थ्योरीमा छौँ होइन। अब बाँकी रह्यो लास्ट अन्तिम के छ, पूर्ण भविष्यत। पूर्णमा पनि के छ, एको एका एकी छन् छन्, तर पछाडिका सहायक क्रिया हेर्नुहोस् त, यसमा के के हुन्छ? यसमा सहायक क्रिया हुनेछ, हुनेछु, हुनेछन्, हुनेछिन् हुन्छ। जस्तै म पढेको हुनेछु, यो कुन क्रियापद भयो? पूर्ण भविष्यत। म पढेको हुनेछु, पढेकी हुनेछु, हामी पढेका हुनेछौँ, तँ पढेको हुनेछस्, म पढेकी हुनेछेस्, तिमी पढेका हुनेछौ, तिमी पढेकी हुनेछौ होइन। तपाईँ पढ्नु भएको हुनेछ, ऊ पढेको हुनेछ, सबै चाहिँ कर्ता अनुसार हाम्रो के भए? पूर्ण भविष्यकालका क्रियापदहरू भए। अब तपाईँहरूले बुझ्नुभयो होला यसमा कसरी बनाउँछौँ हामी भनेर। यहाँ अलिकति इक्जाम्पल पनि दिएको छ, उदाहरण पनि दिएको छ थोरै, तर यो प्याटर्नमा हामीलाई प्रश्न आउँदैन आजभोलि। यो पुरानो प्याटर्न हो, अहिलेको हामीलाई त अरू नै तरिकाले हुन्छ, हामी आफै वाक्य बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ खाली ठाउँ भर्ने मात्रै दिएको छ। हेर्नुहोस् त साथीहरू अहिले खेल अपूर्ण वर्तमान, अपूर्ण वर्तमान भनेको कस्तो हुन्छ त? खेल्दै, दै त छँदैछ होइन, अपूर्णमा दै त लागिहाल्यो, धातु प्लस खेल भन्ने धातुमा दै त लागिहाल्यो। अब साथीहरू भएकोले के लाउनु पर्यो? छन् लाउनु पर्यो। अब रोचनाले परीक्षा द, पूर्ण वर्तमान, पूर्ण भन्ने बित्तिकै एकी आउँछ, केटी हो रोचना, त्यसैले एकी लाउनु पर्यो। The plus एकी दिएकी छिन् है, पूर्ण वर्तमान भएकोले दिएकी छिन्। सबै विद्यार्थीहरू उत्तीर्ण, सामान्य भविष्य, सामान्यमा के हुन्छ? एको पनि लाग्दैन, दै पनि लाग्दैन, सामान्य अवस्था मात्रै हुन्छ। सबै विद्यार्थीहरू उत्तीर्ण हुनेछन्। यसरी हामी लेख्छौँ भने विद्यार्थीहरू फुटबल अभ्यस्त भूत आयो त, अभ्यस्तमा के लाग्छ? थको रूपहरू लाग्छ, पछाडि सबै थ हुनैपर्छ, तर थको पछाडि कस्तो थ लाउने त भन्दा भनेर थाहा पाउन पहिला कर्ता हेर्ने। यहाँ विद्यार्थीहरू छ, तृतीय पुरुष बहुवचन छ होइन, तृतीय पुरुष बहुवचनलाई यहाँ के लाउनु पर्यो? खेल थे लाउनु पर्यो, खेल प्लस थे लाउनु पर्यो। अब सुलोचनाले कविता लेख, पूर्ण वर्तमान, पूर्ण वर्तमान भनेको एकी छिन्, केटी भएको हुनाले एकी छिन् भयो। यस वर्ष किसानहरूले धेरै गहुँ फलाउ, यहाँ पूर्ण भविष्य भएकोले एका हुनेछन्। धर्मेन्द्र ओली होली मनाउन गाउँ जा छ, अज्ञात जा प्लस ए छ गएछ। यसरी हामी गर्न सक्छौँ।
चाहिँ के गर्न सक्छौँ त? काल पक्षका वाक्यहरू बनाउन सक्छौँ है। अब हाम्रो यो त भयो यसको। अब अर्को छ हाम्रो के छ त्यसमा भने अर्को पनि अघि नै थियो त्यो क्वेसन, प्रश्नपत्र हेर्नुहोस् त एकचोटि। प्रश्नपत्रमा चाहिँ अघि नै म यहाँ सेयर गर्छु तपाईँलाई लागेको प्रश्न।
म्याम, क्लास सक्यो कि?
अघि हामीले पढेका अब यहाँ छ हेर है, नम्बर 7 मा छ। म एकछिन हराएँ, एकछिन ब्रेक थियो 2 मिनट, आइहालेँ फेरि। हेर है, नम्बर हामी 7 मा छौँ, 2 नम्बरको छ यो। दिएको अनुच्छेदलाई अपूर्ण वर्तमान कालमा भन्नुहोस्, परिवर्तन गर्नुहोस् रे। अघि नै हामीले अपूर्ण वर्तमान काल पनि पढेका थियौँ नि, सम्झिनु भएको छ? अपूर्ण वर्तमान कालमा के हुन्छ? दै लाउँछ, दै त लाग्छ। वर्तमान भनेपछि छका रूपहरू, अपूर्ण भन्ने बित्तिकै दै, वर्तमान भन्ने बित्तिकै छ। अब हामी बनाउँ है त वाक्य। तिमी बिहान उठ्छौ, तिमी छ भने हामी यसको उत्तर के लेख्नु पर्यो अब? तिमी बिहानै उठ भन्ने धातु रहेछ। उठ्छौको धातु के हुन्छ? उठ हुन्छ। हेर्नुहोस् त यसको धातु अब यहाँ उठ्छौ, यो उठ्छौलाई हामीले के गर्नु पर्यो? उठ प्लस दै छौ है। अपूर्ण वर्तमानमा हामीले के लाउनु पर्यो यहाँ? दै, होइन त? दै, यस्तो दै हुन्छ। यहाँ लेख्नु त मिलेन, यस्तो दै लाउनु पर्यो प्लस हाम्रो यहाँ के लाउनु पर्यो? तिमी भएकोले छौ लाउनु पर्यो। अब के हुन्छ? उठ प्लस दै छौ, उठ्दैछौ हुन्छ है। अब अर्को हेर त, तिमी व्यायाम गर्छौ, यसमा पनि तिमी भएकोले सबै तिमी रहेछ, सजिलो छ तिमीलाई यहाँ। तिमी व्यायाम गर्छौ, तिमी व्यायाम गर्दै प्लस छौ, तिमीमा सधैँ के लाग्छ? छौ लाग्छ। हामीले थाहा पाउनु पर्यो, छौ लाग्छ भने थाहा पाउने बित्तिकै तपाईँहरूलाई सजिलो भइसक्यो। 2 नम्बर त आयो तपाईँहरूलाई। तिमी व्यायाम गर्दै, गर्छौको धातु के हुन्छ? यसको धातु के हुन्छ? गर्दा, गर्छौको धातु गर, गर प्लस दैछौ, गर्दैछौ। अब यता हेर्नुहोस् त, तिमी बिहान गृह कार्य गराउँछौ, यसको धातु के हुन्छ? गराउ हुन्छ। गराउ, गराउ धातु हुन्छ। गराउ धातु भएपछि अपूर्णमा के लाउनु पर्यो? दै अनि छौ, गराउँदैछौ। तिमी बहिनीलाई गृह कार्य गराउँदैछौ। तिमीहरू रमाई रमाई पढ्न जान्छौ, तिमीहरू रमाई रमाई पढ्न जा धातु छ है, यहाँ यसको धातु जा हो। जामा के लाउनु पर्यो? दैछौ लाउनु पर्यो। यहीँ दैछौ, जा प्लस दैछौ, जाँदैछौ। तिमीहरू रमाई रमाई पढ्न जाँदैछौ। अब यो प्रश्न सार्नु पर्दैन, सिधै उत्तर लेख्ने। प्रश्न नम्बर 7 लेख्ने, तिमी बिहान उठ्दैछौ, तिमी यस्तै गरी बनाउने, यही फर्मेटमा पूर्णविराम दिइदिकन चारवटा वाक्य लेख्ने। एउटा वाक्यको 0.5 हुन्छ। तिमीले त्यो दुईटा वाक्य मिल्यो भने तिमीले 1 पायौ, चारवटा वाक्य मिल्यो भने 2मा 2 पायौ। यसमा कुनै कुनै शङ्का आउँदैन। तिमी बिहान उठ्दैछौ, तिमी व्यायाम गर्दैछौ, तिमी बहिनीलाई गृह कार्य गराउँदैछौ, तिमीहरू रमाई रमाई पढ्न जाँदैछौ। यसरी गर्नुहोस्। अब तपाईँहरूको यहाँ अपूर्णको सट्टा पूर्ण भन्यो अरे, ल पूर्ण मात्रै छ भने के गर्नुहुन्छ? पूर्ण छ, अपूर्ण छ, अपूर्ण अ हटाइदियो भने पूर्ण वर्तमानकाल कसरी बनाउनुहुन्छ? पूर्ण वर्तमानकालमा के हुन्छ त? सबै एको आउँछ। पूर्ण वर्तमानकालमा दियो भने हामीले यहाँ के लेख्नु पर्यो? एको लेख्नु पर्यो है। एको तिमी भएकोले एका हुन्छ, तिमीमा कहिले पनि एको लाग्दैन। पूर्ण छ भने एका लाग्छ, एका प्लस छौ, पूर्ण वर्तमानकालमा एका प्लस छौ। धातु के छ यसको? उठ। तिमी बिहानै उठ्छौ, उठ्छौको धातु के हो? उठ। तिमी बिहानै उठेका छौ। तिमीले थप्नुपर्छ है। अब एकामा यहाँ तिमी मात्रै छ, पूर्ण वर्तमान आयो भने यहाँ ले थपेर तिमीले व्यायाम गर प्लस एका छौ, गरेका छौ। तिमी बहिनीलाई, तिमीले पूर्ण वर्तमान कालमा जहिले पनि ले लाउने थप्नुपर्छ यहाँ कुनै कुनै अवस्था हेरेर। तिमीले बहिनीलाई गृह कार्य गराएका छौ। तिमीहरूले रमाई रमाई, तिमी होइन, ले लाग्दैन यसमा, यसमा ले लाग्दैन, यो असमाप उ रहेछ, अकर्मक क्रियामा ले लाग्दैन, सकर्मकमा मात्र लाग्छ। तिमीहरू रमाई रमाई पढ्न गएका छौ। जान्छौको धातु के हो? जान्छौको धातु के हो? जान्छौको धातु जा, जा प्लस एका के हुन्छ? गएका हुन्छ। जा प्लस एका गएका, यसरी गएका धातु हुन्छ। भनेपछि यसको एन्सर के हुन्छ? तिमीहरू रमाई रमाई पढ्न गएका छौ। यसरी बनाउनु पर्यो, पूर्ण बनाउनु पर्यो भने चाहिँ है। तपाईँलाई अपूर्ण दिएको भएर मैले अघि पहिला दै भने, अब यो भूतकाल रहेछ भने के गर्नुहुन्छ तपाईँहरू? भूतकाल छ भने पनि अपूर्ण भूतकाल दियो सपोज, ल अपूर्ण वर्तमान कालमा लैजा भन्नुको सट्टा यहाँ अपूर्ण भूतकाल भन्यो रे, यसलाई चाहिँ यसलाई भूत भन्यो रे। तपाईँहरू के गर्नुहुन्छ भूत भन्यो भने? यसमा के गर्छौ? उठ्छौलाई के बनाउनु पर्यो? अब दै त भइहाल्यो, अपूर्ण भन्ने बित्तिकै दै त लाउनै पर्छ प्रत्यय। दैको पछाडि क्रियापद के हुनु पर्यो? अपूर्ण भूत छ भने यहाँ भूत दिएको छ भने के गर्नु पर्यो? तिमीहरू बिहानै उठ्दै थियौ। भूतमा के हुन्छ? अपूर्णमा दै प्लस तिमी भएकोले के हुनु पर्यो? थियौ हुनु पर्यो। बुझ्नु भएन? यसको उत्तर के हुन्छ? तिमी बिहानै उठ्दै थियौ, तिमी व्यायाम गर्दै थियौ, तिमी बहिनीलाई गृह कार्य गराउँदै थियौ, तिमीहरू रमाई रमाई पढ्न जाको के हुन्छ? जा प्लस दै थियौ, यसरी जाँदै थियौ भनेर हामीले अपूर्ण बनाउनु पर्यो। अब अघि मैले पढाएको सूत्र सम्झिनु पर्यो तपाईँहरूले, अनि त्यही सूत्र सम्झी सम्झिकन यो चाहिँ आफै बनाउनु पर्ने हुन्छ। अहिले आउने फर्मेट यसरी हो। पहिला सजिलो थियो फर्मेट, अहिले अलिकति परिवर्तन भएको छ। अलिकति यसलाई प्र्याक्टिस गर्ने, धेरै प्र्याक्टिस गर्ने। अब अपूर्ण वर्तमानको सट्टा अपूर्ण यहाँ चाहिँ तपाईँलाई भविष्यत पनि भन्न सक्ला यहाँ, होइन? भविष्यत भन्ला, जे पनि भन्न सक्छ, अभ्यस्त भन्न सक्ला, अज्ञात भन्न सक्ला। दिएको अनुच्छेदलाई अपूर्ण भविष्यतकालमा परिवर्तन गर्नुहोस् भन्ला। अपूर्ण भविष्यत भन्ने बित्तिकै के आउनु पर्यो? अपूर्ण दै त आउनै पर्यो, दै त हुनै पर्यो। अपूर्ण भन्ने बित्तिकै दै छोड्नै मिलेन। दै प्लस सहायक क्रिया के हुनु पर्यो? भविष्यतमा हुनेछौ है। तिमी भएकोले यहाँ हुनेछौ हुनु पर्यो, हुनेछौ। मसँग कलम भएन, कलम भए यहाँ लेख्न सजिलो हुन्छ, औँलाले लेखेको चाहिँ राम्रो भएन। तिमी बिहानै उठ्दै हुनेछौ, अपूर्णमा आउने बित्तिकै दै, अनि यहाँ भविष्यत हुने बित्तिकै दै हुनेछौ। तिमी बिहानै उठ्दै हुनेछौ, तिमी बिहानै व्यायाम गर्दै हुनेछौ, तिमी बहिनीलाई गृह कार्य गराउँदै हुनेछौ, तिमीहरू रमाई रमाई पढ्न जाँदै हुनेछौ। पढ्न जान्छौको के हुनु पर्यो? जा भन्ने धातुमा दै हुनेछौ लाउनु पर्यो, होइन त? तिमीहरू रमाई रमाई पढ्न जाँदै हुनेछौ। यसरी हामी यसलाई के गर्न सक्छौँ? अपूर्ण भविष्यतकालमा पनि बनाउन सक्छौँ।
विचार गर्नु पर्यो। अपूर्णमा दै लागेको हुन्छ, पूर्णमा एको लागेको हुन्छ, सामान्यमा एको र दै लागेको हुँदैन। र कर्ता हेर्नुहोस्, यो कर्ताले तपाईँहरूको क्रियापदलाई निर्धारण गर्छ। कर्ता मुख्य हुन्छ, कर्तालाई मिल्ने प्रत्यय लाउन जान्नु पर्यो। यहाँ पनि त हरेक कर्तामा फरक फरक प्रत्यय लागेको तिमी देखेको छौ। तिमी भएको भएर सबैमा जो औ लागेको हो, तँ भइदिएको भए अर्कै लाग्थ्यो होइन। क्रियापद मिलाउन जान्नु पर्यो है भाइ बहिनीहरू। काल र पक्ष यसरी गरिन्छ। अब यहाँ अज्ञा अभ्यस्त भइदिएको भए के हुन्थ्यो? यहाँ अभ्यस्तलाई तपाईँको सट्टा, तपाईँको यो सबैको सट्टा अपूर्ण वर्तमानको सट्टा चाहिँ यहाँ अभ्यस्त, अभ्यस्त, अभ्यस्तमा पनि लैजा भन्न सक्छ। अभ्यस्त कालमा परिवर्तन गर्नुहोस् भन्न सक्छ अनुच्छेदलाई। अभ्यस्त भन्ने बित्तिकै के आउनु पर्यो? थको रूपहरू आउनु पर्यो होइन त। थ, अब यहाँ कर्ता हेर्नुहोस्, कर्ता को छ? तिमी छ। तिमी हुने बित्तिकै यहाँ थ्यौ हुन्छ, यो पनि विचार गर्नु पर्यो। थ्यौ, तिमीमा थ्यौ लाग्छ भनेपछि अब यहाँ के हुन्छ? तिमी बिहानै धातु त उठ हो, धातुको यसको धातु के हो? उठ। उठ धातु भएकोले तिमी बिहानै उठ्थ्यौ, एन्सर के हुन्छ? उठ्थ्यौ। तिमी व्यायाम, यसको धातु गर, गर प्लस थ्यौ, यो थ्यौ लाउने होइन है, गर प्लस थ्यौ गर्थ्यौ। तिमी बहिनीलाई गृह कार्य गराउ, यसको धातु के हो? गराउ, गराउ प्लस थ्यौ गराउँथ्यौ। तिमीहरू रमाई रमाई पढ्न जान्छौ, जान्छौको धातु के हो? जा धातु, जा प्लस थ्यौ के हुन्छ? जान्थ्यौ। यसरी तपाईँहरूले यसलाई अभ्यस्त पनि बनाउन सक्नुहुन्छ, अभ्यस्त पनि बनाउन सक्नुहुन्छ यसरी है। यो तपाईँहरूको अभ्यस्तमा लाने। अज्ञात छ भने ए छ लाउनु पर्यो। तिमी बिहानै उठेछौ, उठ प्लस ए छौ। यहाँ सपोज अब अभ्यस्तको सट्टा तपाईँहरूलाई के भयो अरे? यो अज्ञात भयो, अज्ञात भयो, ल अज्ञातमा लैजा भनेको छ अरे सपोज अज्ञातमा, अज्ञातमा लैजा भने के गर्नु पर्यो? अज्ञातमा लैजा भने के लाउने हो? अज्ञातमा लैजा भनेको छ यहाँ सपोज अज्ञात, अज्ञात भूतकालमा परिवर्तन गर्नुहोस् भनेर पनि दिन सक्छ। अज्ञात हुने बित्तिकै के लाउनु पर्यो हामीलाई? ए छका रूपहरू। अब कर्ता हेर्नुहोस्, कर्ता को छ? तिमी। तिमी छौ भने ए छौ, धातु प्लस ए छौ। धातु के हो? उठ, उठ प्लस ए छौ उठेछौ। व्यायाम गर्छौ गर धातु, गर प्लस ए छौ गरेछौ। तिमी बहिनीलाई गृह कार्य गराएछौ, गराउ प्लस ए छौ गराएछौ। यसरी चाहिँ अज्ञातका हामी क्रियापदहरू बनाउन सक्छौँ।